जयमसी। आज 26 अक्टोबर 2025 तदनुसार 9 कार्तिक 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ काटिएका फूलहरूबाट आशा। आज हामी परमेश्वरको वचन भजन 13 को 1 देखि 6 सम्म पाठ गर्नेछौँ। कहिलेसम्म हे परमप्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदयमा शोक राख्ने? कहिलेसम्म मेरो शत्रुमाथि प्रबल भइरहनेछ? म माथि निगाह गर्नुहोस् र मलाई जवाफ दिनुहोस्। हे परमप्रभु मेरा परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निन्दामा पर्नेछु। नत्र त मेरो शत्रुले भन्नेछ, त्यसमाथि मैले विजय पाएको छु अनि म ढल्दा मेरा शत्रुहरू रमाउनेछन्। तर मैले त तपाईँको अचुक कृपामा भरोसा राखेको छु। मेरो हृदय तपाईँका उद्धारमा रमाउँछ। म परमप्रभुको स्तुति गाउनेछु, किनभने उहाँ म प्रति भला हुनुभएको छ। आमेन। यशैया 43:9 लेखिका यहाँ जोड दिनुहुन्छ। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सेवानिवृत्त भएको एक वर्ष पनि नपुग्दै मलाई क्यान्सर भएको पत्ता लाग्यो। मेरो जीवन मैले अपेक्षा गरेभन्दा धेरै छोटो हुन सक्ने सम्भावना देख्दा म आफै अचम्ममा परेँ। मैले सधैँ आफ्नो शरीरको राम्रो ख्याल राखेको थिएँ। साथै मेरो परिवारमा कसैलाई पनि कहिले क्यान्सर भएको छैन र मेरी आमा अझै पनि स्वस्थ र 80को दशकको अन्त्यमा जीवन्त हुनुहुन्छ। मसँग किन यस्तो भइरहेको छ भन्ने कुरा मैले बुझ्न सकिनँ। म एक विश्वासी क्रिस्चियन हुँ। सेवानिवृत्त भएपछि म मण्डलीका धेरै गतिविधिहरूमा सहभागी हुन सक्षम भएकी छु। के परमेश्वरले मेरो कामलाई अन्त्य गर्नुभएको हो? प्रश्नहरू उठिरहेको समयको एक दिन मैले केही काटिएका फुलहरू किने। ती फुलहरूलाई मैले पारदर्शी फुलदानीमा राखेर डाइनिङ टेबलमा राखेँ, जहाँ म तिनीहरूलाई आनन्दले हेर्न सक्थेँ। मलाई ती फुलहरू लामो समयसम्म टिक्नेछन् भन्ने आशा थिएन। काटिएका फुलहरू त आकर्षक हुन्छन्, तर प्राय एक हप्ताभित्र मर्छन्। तर जब माथिका फुलहरू मर्न थालेका थिए, त्यही फुलका डाँठहरूमा हरियो पात भएका काण्ड फुल्न थाले। त्यो देखेर म धेरै आनन्दित भएँ। एकै बिहानीको समय म कफी पिउँदै थिएँ, तब मलाई महसुस भयो कि ती हरिया कोपिलाहरू देखा पर्दा परमेश्वरले मेरो मनलाई शान्त पार्दै हुनुहुन्थ्यो। काटिएका फुल झैँ मेरो जीवनकाल अपेक्षाभन्दा छोटो हुन सक्छ, तर क्यान्सरको सामना गरिरहँदा पनि ममा नयाँ वृद्धि हुन सक्छ। अहिले म आफूले सामना गरिरहेको परिस्थितिसँग यो कुरा मेल खान थालेको छ र परमेश्वरले मेरो लागि के योजना बनाउनु भएको छ भनी जान्न उत्सुक छु। आमेन। आजको विचार, परमेश्वरले त्यो जीवन दिन सक्नुहुन्छ जुन मैले मृत व्यक्ति जस्तो ठानेको थिएँ। प्रार्थना। प्रभु धन्यवाद हामीलाई सम्झाइदिनु भएकोमा कि तपाईँले हाम्रो लागि मृत जस्तो देखिने कुरामा पनि नयाँ जीवन ल्याउनुहुन्छ। येशूको नाउँमा आमेन। आजको लेखिका मिल्ली थोमस किडनी, वासिङटन, अमेरिका। आजको प्रार्थनाको विषय क्यान्सर भएका व्यक्तिहरूका निम्ति।